फोन आयो फेरि अब नेताको। हेलो हजुर, ए चुनाव आयो के रे? हजुर हजुर, ए भोटलाई त सोध्नुपर्छ हजुर। तपाईँहरूले त भन्नुहुन्छ उही के अरे अहिले चुनावका मुखा आएर नुन दिन उपति नभएकाले सुनका कुरा त गर्नु आएको त छ नि, गर्नुहुन्छ त के पर्दैन। त्यस्ता लोभ तपाईँका छैन, तपाईँले दिएका उसले त एक दिन चाहिँ तपाईँले त किनिदिनुहुन्न र एक दिन चाहिँ नि तपाईँले ठुला होटलमा लगेर खुवाउनुहुन्छ, मेरो मोटरसाइकललाई तेल ला भन्दै तेल दिनुहुन्छ, उस्तै परे गोजा पनि हालिदिनुहुन्छ। तर 364 दिन चाहिँ नि म रुन पर्छ, एक दिन चाहिँ तपाईँले गर्नुहुन्छ। तपाईँको त बुझेँ मैले त, भाका रेखा मैले राम्रोसित बुझेँ। अब त जनतालाई पनि बुझाउनु पर्ने भयो। हेर्नुहोस्, 3 करोड जनतामा हेर्नुहोस् त, 3 करोड जनतालाई चाहिँ तपाईँहरू चाहिँ हेर्नुहोस् त, 100 150 200 कति हुनुहुन्छ। तपाईँहरूले त 3 करोडको त भविष्य बर्बाद गराइदिनु भयो नि। आहा आहा, त्यस्ता कुरा ती कुरा छोड्नुहोस्। अब चाहिँ नि तपाईँहरूले चाहिँ नि तपाईँलाई भोट दिनु, हामीले तपाईँको एउटा नेपाली काङ्ग्रेसको मात्रै कुरो होइन, हाम्रो पार्टी त हेर्नुहोस् न, पार्टी कुनै नराम्रा छन्। एमालेको राम्रो छैन कि, काङ्ग्रेसको राम्रो छैन कि, माओवादीको राम्रो छैन कि, अझ अर्को राजा बोकेर हिँडिरहेको छ छैन, राजतन्त्र छैन बिउचाएर हिँड्ने राप्रपा राम्रो छैन कि। तर मान्छे राम्रो, विचार सिद्धान्त राम्रो हुनु पऱ्यो नि हजुर, काम राम्रो हुनु पऱ्यो। जनता त यी आज छैन मेरा खुट्टा हेर्नुहोस्, यी खुट्टा जुतो छैन, बेला छैन खानालाई घाँस छैन, गाउँघरमा बाँदरहरू चराचुरुङ्गीले छैन लथालिङ्ग बनाए, गाउँमा बस्ने अवस्था छैन, गाउँमा भएका छैन त्यत्रो डिप्लो डिग्री दुनियाँ छैन पढेका छैन छोराछोरीहरू सबै छैन खाडी मुलुकमा छैन हवाईजहाजको टिकट नकाटिकन उहाँ जानु छैन, जाँदाखेरि दलालहरूले केचाल गरिरहेछन्, तपाईँहरूका कर्मचारीहरूले के गरिरहेछन् तपाईँले हेर्नु भएको छ कुनै गतिविधि? कर्मचारीले ल साहब मन्त्रीज्यू यहाँ सही गर्नुहोस् भन्छ, तपाईँले त जानुहुन्छ, सही गरिदिनुहुन्छ, गोजा हाल्नुहुन्छ, कहाँ कुन के भएको छ, जनतालाई चाहिँ के भएको छ, जनता कसरी रुवाछन्, कर्णालीका छैन जनता के गरिरहेछन्, मेचीका जनताले के गरिरहेछन्, यता चाहिँ नि तपाईँको बागलुङ गुल्मीका जनताले के गरिरहेछन्, पूर्व पश्चिम उत्तर दक्षिण हेर्नु भएको छ तपाईँहरूले? तपाईँहरूले त आफ्नो स्वार्थ हेर्नुहुनेछ। ए हजुर, ए हजुर, अहिले त 3 करोडले बुझ्छन्, बुझ्छन्, अझै बुझ्छन्, हेर्नुहोस् बुझाइन्छ। ए कार्यकर्ताले पनि अलिकति होस राखेर हिँड्नु पर्यो। ए कार्यकर्ता हो, तिमीहरू पनि जनतै त हौ नि। नेताले चाहिँ 2 दिन 4 दिन चाहिँ तिमीहरूलाई तेल हालिदिएर तेल भरिदिएर खाना दिएर हुन्न, हेर है तिमीहरूले पनि सोच। हामीले कार्यकर्ता, तपाईँका कार्यकर्तालाई हामीले पनि, तिनी पनि नेपाली जनता हुन्, उनलाई पनि हामीले भन्छौँ। अहिले त बरु ऊ दुब्ले कामीको छोरो उसले चाहिँ नि राम्रो चाहिँ नि विषय लिएर आएर पास गरिरहेको छ, डिग्री पास गर्यो, यो देशको चाहिँ देशको केही गर्छु, देशलाई चाहिँ म बन्छु भनेको छ, उसलाई दिन्छ, ऊ चुच्चे बाहुनका छोरालाई दिन्छौँ, एउटा गरिबका छोरालाई दिन्छौँ। तर तपाईँहरूलाई त सोच्न पर्ने बेला भएको छ। हेर्नुहोस् हेर्नुहोस्, ठिकै छ, ल फोन त गर्नुहोस्, आउनुहोस्, मेरो घरमा स्वागत छ। तर तपाईँहरूले त्यही त 5 वर्ष चाहिँ उ गर्नुभयो, एक दिन चाहिँ उ गर्नुहुन्छ, हामी 364 दिन रुनी, तर एक दिन हाँस्ने गराएर तपाईँहरूका पछाडि लाग्नुभन्दा त अब केही सोच्छौँ हामीले, सोच्न दिनुहोस्। मैले अहिले पनि सोचिरहेको छु, आउनुहोस्, हजुरलाई धन्यवाद छ। हस्।